यहाँहरूको साथी सिलु आज पनि साँझको एक कप कफी लिएर आज चाहिँ म यो क्यानाडाको ब्रिटिस कोलम्बियामा छु। चिसो छ बाहिर, एकदमै धेरै चिसो त छैन तर मिठो चिसो छ। डिसेम्बर नोभेम्बर सकिन लागिसक्यो र क्यानाडामा त अल्बर्टा क्यालगरी जहाँ म आएको थिएँ त्यहाँ त एकदमै हिउँ नै कतिचोटि परिसक्यो, तर यो भ्यान्कुभर साइडमा ब्रिटिस कोलम्बिया साइडमा अलिक कम पर्ने भएको भएर चिसो भए पनि त्यति नमिठो चिसो छैन। र अहिले बाहिर बसेर एकदम यो पहाडहरूको बिचमा बसेर एक कप कफी खाँदै यहाँहरूसँग आज 74 दिनमा जुन एउटा मेन्टल हेल्थ अवेरनेसको कुरा गर्दै आएको थिएँ त्यसैको बारेमा केही क्षण कुरा गर्न चाहन्छु। र आजको विषय मैले रोजेको चाहिँ एउटा म्यारिड कपल्स अथवा चाहिँ पिपल are in relation हुन्छ नि, उहाँहरू कहिले हुनुहुन्छ भने कहिलेकाहीँ चाहिँ जीवनमा थोरै यदि एक अर्कासँग केही समयको लागि अलग हुनुहुन्छ भने, स्पेस दिनुभएको छ भने, स्पेस लिनुभएको छ भने, विविध कारणहरूले गर्दा कहिले साथ हुनुभएको छैन अथवा चाहिँ कामको कारणले कहिले अलिकति केही समय टाढा हुनुभएको छ भने त्यसको चाहिँ नेगेटिभ मात्र नभई त्यसको पोजिटिभ त्यो इम्प्याक्टहरू पनि धेरै हुन्छ। त्यो कुरा चाहिँ एउटा आफू पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी मात्र नभई एउटा वुमन, एउटा मदर मात्र नभई एउटा श्रीमती, मेरो जसको जीवनसाथीसँग चाहिँ म केही समयको लागि पर थिएँ, म क्यानाडामा थिएँ, उहाँ नेपालमा र क्यानाडामा हुनुहुन्थ्यो भनेदेखि जसरी यो टाढा भएको समयहरूमा एउटा मैले केही दिन अगाडि इमिग्रेसन एन्ड मेन्टल हेल्थको बारेमा बोलेको थिएँ, त्यसै गरेर यहाँहरू पनि कुनै कारणले गर्दा आफ्नो जीवनसाथीसँग अथवा चाहिँ आफ्नो मिल्ने साथीसँग अथवा आफ्नो रिलेसन जस्तोसँग हुनुहुन्छ, यदि तपाईँहरू चाहिँ टाढा हुनुहुन्छ भने चाहिँ सधैँ त्यो टाढा हुनुको नराम्रो कुराहरू मात्र हुँदैन, त्यसका कति पोजिटिभ साइडहरू पनि छन्। र जस्तो मैले आफ्नै पनि अनुभवले र रिसर्चले पनि देखाएको कुराले सेयर गर्न चाहेको चाहिँ कहिलेकाहीँ चाहिँ चाहे त्यो म्यारिड कपल हुन्, जति वर्ष बिहा भएका हुन् अथवा चाहिँ कोही रिलेसनमा छन् भनेदेखि चाहिँ कुनै समय चाहिँ टाढा रहँदा त्यसले चाहिँ एक अर्कालाई इन्डिभिजुअलिटी होइन, उनीहरूलाई आफूमा के छ भन्ने कुरा, आफ्नो स्ट्रेन्थहरू, आफ्नो विकनेसहरू त्यसलाई केलाउन पनि मद्दत गर्छ। किनभने धेरैचोटि चाहिँ जब हामी सम्बन्धमा आउँछौँ नि एकअर्कासँग यति धेरै इन्टरडिपेन्डेन्ट हुन्छौँ कि जे पनि उसले गरिहाल्छ, उहाँले गर्नुहुन्छ अथवा उनले गर्छिन् अथवा जस्ट टेकन फर ग्रान्टेड एकअर्कासँग हुँदा गर्नै पर्छ भनेर लिइरहेको हुन्छौँ भने जब टाढा हुन्छौँ नि त्यो बेलामा चाहिँ सबैभन्दा पहिला त म के गर्न सक्दो रहेछु, म एक्लै हुँदा चाहिँ कसरी आफ्नो जीवनलाई अगाडि लान सक्दो रहेछु, अप्ठ्यारा सजिला परिस्थितिहरू आउँदा कसरी त्यसलाई चाहिँ सामना गर्न सक्दो रहेछु, त्यसलाई चाहिँ कसरी कन्फ्रन्ट मात्र होइन त्यसलाई चाहिँ कसरी ट्याकल गर्न सक्दो रहेछु भनेर त्यो एउटा एक्लो हुँदा चाहिँ त्यो कुरा सिकाउँछ भने अर्को कुरा चाहिँ यसले चाहिँ के पनि गर्छ भने जब टाढा भइन्छ नि कहिले कुनै टाइमसम्मको लागि, कहिले काम विशेषले कतिजना पर जानु परेको हुन्छ, नेपालै कति समयलाई जानु परेको हुन्छ र विविध कारणहरूले छुट्टिनु परेको हुन्छ। दोस्रो कुरा चाहिँ के गर्छ नि, जब केही बेर टाढा रहन्छ नि त्यसपछि उसको महत्त्व अझ बढी थाहा हुन्छ। हामी भन्छौँ नि नजिकको तीर्थ हेला भनेर, कहिलेकाहीँ नजिकै भइरहँदा, जहिले पनि भइरहँदा, हरेक दिन एउटै अन्डर the same roof अनि in the sharing the same bed अथवा चाहिँ सेम किचन टेबल जतिखेर नि एकअर्कासँगै मात्र भइरहँदा चाहिँ त्यो मान्छेको हामीले महत्त्व बुझिसकेका हुँदैनौँ र कहिले छँदैछ नि गरिहाल्छ नि भनेर हामीले एकदमै इजिली लिइरहेको हुन्छ, सस्तोसँग लिइरहेको हुन्छौँ भने जब हामी आफ्नो माया गर्ने मान्छेसँग टाढा हुन्छौँ नि कुनै चाहे जेसुकै परिस्थितिले, त्यतिखेर चाहिँ उसको महत्त्व अथवा उनको महत्त्व अझ बढी हुन्छ। र कहिलेकाहीँ त्यो टाढा हुनु, त्यो स्पेसले पनि हामीलाई त्यो जरुरी हुन्छ कि कस्तो रहेछ त ऊ बिना मलाई कति कुराहरूमा सजिलो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, अथवा मैले चाहिँ कति कुरा चाहिँ मैले सेयर गर्ने मेरो साथी हुँदो रहेछ र कति एक्लो हुँदो रहेछु र के के गर्न साथ हुँदो रहेछ, के के गर्न हात हुँदो रहेछ, यो कुराहरू चाहिँ एउटा केलाउने र त्यो एप्रिसिएट गर्ने मौका पाउँछ। त्यही भएर यदि तपाईँहरू आफ्नोहरूसँग कति टाढा हुनुहुन्छ भने त्यसको नेगेटिभ साइडमा नआउनु, बिचरामा मात्र नभन्नु कि के के रहेछ त मेरो जीवनमा मैले अहोभाव लिने, थ्याङ्कफुल हुने कति धेरै कुराहरू रहेछ र त्यसमध्ये चाहिँ आफ्नोको साथ पनि एउटा हो भन्ने थाहा हुन्छ। र अर्को तेस्रो कुरा चाहिँ यसकोबाट कुरा के भन्न चाहन्छु भने कहिलेकाहीँ चाहिँ हामीले अननेसेसरी कन्फ्लिक्टहरूबाट पनि टाढा भइन्छ। सँगै भइरहँदा अहिले कतिजना हुन्छ नि, कतिजना त वर्क फ्रम होम हुन्छ, हस्बेन्ड वाइफ सँगै नै काम गर्ने हुन्छ, एउटै कोठामाबाट काम गर्ने हुन्छ, त्यो 24 घन्टा सँगसँगै हुँदा चाहिँ त्यसले चाहिँ कति कुराबाट कन्फ्लिक्टहरू भइरहेको हुन्छ। नचाहिने कुरामा त्यो ठाङ त्यो एउटै मुड सेयर गरिरहँदा चाहिँ कहिले चाहिँ एकअर्कालाई नचाहेर पनि ठुङ्ने भइरहेको हुन्छ अथवा मिठो नमिठो बोली हुन्छ नि, त्यो इरिटेट भइरहने र कहिलेकाहीँ कामको इरिटेसन, अरू कुरामा परिवारमा आउने कुराहरूको त्यसको फ्रस्ट्रेसन, त्यसको इरिटेसन पोख्न चाहिँ सबैभन्दा सजिलो मान्छे आफ्नो जीवनसाथी अथवा चाहिँ आफ्नो हस्बेन्ड, आफ्नो वाइफ हुने भएर चाहिँ we take them for granted, होइन? अगाडि हुँदा त्यो अननेसेसरी नचाहिने कुरामा पनि कोसँग पोख्ने भन्दा पोखिरहँदा त्यो कन्फ्लिक्ट भइरहेको हुन्छ भने यदि कहिलेकाहीँ टाढा छौँ भने त्यसले त्यो कन्फ्लिक्टलाई अभोइड गर्नलाई मद्दत गर्छ। र अर्को चौथो कुरा चाहिँ के भन्न चाहन्छु भने कहिलेकाहीँ चाहिँ त्यो आफूसँग लिएको स्पेस आफैसँग बिताउन जब समय पाएको हुन्छ नि, टाढा हुँदा लोन्लिनेस र अलोननेस भनेको टोटली फरक कुरा हो। कोही नभएर लोन्ली हुनु एउटा ठाउँ छ भने त्यो अलोन टाइमलाई पनि जब हामीले महत्त्व दिएर आफूले आफूसँग भित्र रहेर आफूभित्रको साथीसँग बिताउन खोज्छौँ, त्यतिखेर आफूलाई रिफ्लेक्ट गर्ने जब मौका लिन्छौँ त्यसले चाहिँ हाम्रो एउटा मेन्टल हेल्थमा जुन मानसिक स्वास्थ्यको कुरा गर्दै आएको छ त्यसले रिचार्ज गर्नलाई चाहिँ धेरै मद्दत गर्छ। किनभने जब आफूले कहिलेकाहीँ त हामी परिवारमा बिताउँदा जहिले भागदौडमा काममा यताउता गर्दा त्यो आफूसँग केलाउने टाइमै पाइरहेको हुँदैनौँ, तर आफूसँग समय बिताउन पाएपछि त्यसले चाहिँ आफूलाई नै रिचार्ज गर्न, कम्प्युटर चार्ज गर्छौँ, फोन चार्ज गर्छौँ, तर आफूलाई रिचार्ज गर्नलाई समय पाइरहेको हुन्छ। र अन्तिम कुरा चाहिँ के हुन्छ भनेदेखि जब कहिलेकाहीँ टाढा भइन्छ नि, त्यो टाढा भएको समयले चाहिँ त्यो एकअर्काको मायालाई अझ गाढा पार्छ, होइन? किनभनेदेखि त्यो पोजिटिभ कुरा, त्यो नेगेटिभ कुराहरू कति कुरा अगाडि नभएको कुरा बिर्सिरहेको हुन्छ र कहिले भेटौँ अथवा चाहिँ कहिले साथ हुन्छ, त्यो एउटा नयाँ उत्साहले नयाँ ऊर्जाले चाहिँ काम गरिरहेको हुन्छ। र जब कम्युनिकेसन भइरहेको हुन्छ टाढा भएर पनि, भनेपछि भौतिक रूपमा साथ नभए पनि जब एउटा मानसिक रूपमा अथवा चाहिँ इमोसनल रूपमा चाहिँ साथ भइरहेको हुन्छ, त्यो साथले चाहिँ कहिलेकाहीँ ठुलो काम गर्छ र त्यसलाई चाहिँ आउने बाटोहरू, गन्तव्यहरू के के हुन् त, कसरी अगाडि बढ्न सकिन्छ, के को कुरामा साथ, के के कुरामा हात हुन्छ भनेर एकअर्काको कमी कमजोरी मात्र होइन, एकअर्कामा भएका स्ट्रेन्थहरूलाई पहिलाएर केलाएर सँगै बढ्नलाई मद्दत गर्छ। र त्यही भएर आजको यो दिनमा जुन 74 दिनसम्म आइपुगेँ मेन्टल हेल्थ अवेरनेसको, यी मैले भनेको कुराहरू मैले खालि आफू एउटा वाइफ हुन्छ नि, एउटा पत्नी जो चाहिँ आफ्नो जीवनसाथीबाट केही समयसम्म टाढा थिएँ, त्यसको अर्थबाट मात्र भनेको होइन कि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थीको हिसाबले, एउटा रिसर्चरको हिसाबले पनि जहिले पनि त्यो स्पेसले नराम्रो काम मात्र गर्दैन, कति कुरा पोजिटिभ कुरा गरिरहेको हुन्छ। र यदि 24 घन्टा कोही साथ हुनुहुन्छ भने कहिलेकाहीँ आफ्नो लागि समय दिने गर्नुहोस्, आफू अलिकति टाढा भएर हेर्ने गर्नुहोस्, आफू अलिकति स्पेस लिने गर्नुहोस् र आफ्नो माया गर्ने मान्छेलाई, आफ्नो हस्बेन्डलाई होस्, आफ्नो वाइफलाई अलिकति स्पेस दिने पनि गर्नुहोस्। किनभने हामी जतिखेर पनि अहिले त 24/7 साथै रहन्छौँ र साथ नभएको बेलामा पनि कन्सट्यान्ट टेक्स्टले गर्दा, फोन कलले गर्दा कहाँ छ के छ भनेर त्यो भनिरहँदा चाहिँ एक किसिमको त्यो कस्तो प्यारासाइटिक जस्तो हुन्छ नि, एकअर्काकोमा यति धेरै डिपेन्डेन्ट कि ऊ भएन भने त्यो मायाको रूपमा चाहिँ एकअर्कालाई त्यो टक्सिक पनि भइरहेको हुन्छ रिलेसन। ए तिमी कहाँ गएको थियौ, यति समयसम्म चाहिँ मेरो फोन किन उठाएनौ अथवा मेरो टेक्स्ट किन तुरुन्तै आन्सर गरिहालेनौ तिमी भनेर कहिलेकाहीँ हाम्रो लोकेसनै चेक गर्ने अथवा चाहिँ कलको आन्सर आएन भने चाहिँ नाना कुराले पोजिटिभ भन्दा नेगेटिभ सोच्दै जाने त्यस्तो कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ भइरहेको रिलेसनमा चाहिँ एउटा अमिलोपना, एउटा चिसोपना ल्याउँछ भनेदेखि जब हामी चाहिँ कहिलेकाहीँ अलिकति टाढा हुन्छौँ नि, किनभने माया सम्बन्ध भनेको चाहिँ त्यो विश्वासले टिकेको हुन्छ, मायाले टिकेको हुन्छ, त्यसको इँटाहरू चाहिँ त्यो दरिलोसँग त्यो सिमेन्टेड हुनुपर्छ माया र विश्वासले। तर जब त्यो भएन भने त्यो कुनै सम्बन्धहरू खुकुलिन जान सक्छन्, त्यो हलुकिन जान सक्छन्। त्यही भएर कहिलेकाहीँ त्यो दिएको साथ, त्यो बिचको स्पेस हुन्छ नि अलिकति टाढा हुनाले नराम्रो मात्र गर्दैन, राम्रो पनि गर्नेको धेरै कुराहरू छन्। किनभने टाढा भएपछि झनै माया बढ्छ। र मेरै आफ्नो अनुभवमा पनि जुन 1-1.5 वर्षसम्म टाढा थिएँ र अहिले आएर सँगै हुन पाएको छु, केही दिनलाई म यता घुम्न आउँदा चाहिँ जुन एउटा मिठो अनुभव भयो आफ्नो जीवनमा साथमा आफूले सेयर गरेको जीवनसाथी भन्न मन लाग्छ मलाई यस्तो जहिले पनि। र जीवनमा साथ साथै भइरहँदा, जीवनको यात्रा सँगसँगै गइरहँदा त्यो साथहरूमा एकचोटि फर्केर हेर्दा, आफ्नो जीवनका पृष्ठहरू पल्टाएर सँगै हेर्दा त्यो साथी, त्यो जीवनसाथीसँग जब यात्राहरू हेर्न थाल्छौँ नि, त्यसले चाहिँ आफूलाई एउटा मोटिभेसन मात्र नभएर चाहिँ एउटा रिचार्ज गरिरहेको हुन्छ, त्यो भएको सम्बन्धलाई चाहिँ अझ दरिलो, अझ प्रगाढ पार्नलाई मद्दत गरिरहेको हुन्छ। र कम्युनिकेसनको त एकदमै जरुरी छ हरेक कपलमा, हरेक रिलेसनमा त हुनैपर्छ, किनभने हामी नजिकै भएर कहिलेकाहीँ कुरा नै गरिरहेको हुँदैनौँ, खालि अस्युम गरिरहेको हुन्छ, ए फलानुले यसो गर्यो होला, त्यसो गर्यो होला भनेर मनगढन्ती अरूको बारेमा आफै सोचिरहेको हुन्छौँ। तर जब हामी अलिकति टाढा हुँदा त्यो बेलामा चाहिँ हामीलाई प्रपर कम्युनिकेसन गर्ने, चाहिने कुरा सोध्ने अथवा खोल्ने मौका मिल्छ र यी कुराहरूले गर्दा चाहिँ सम्बन्धलाई डेफिनेटली नै प्रगाढ बनाउँछन्। र आफ्नै पनि अनुभवले बोल्दैछु र यहाँहरू पनि यदि टाढा हुनुहुन्छ भने त्यो कुरालाई चाहिँ नेगेटिभ भनेर ला भनेर नलिनु होला। त्यसको पक्कै पनि कुनै न कुनै कारण हुन्छ र त्यसको पोजिटिभ कुरा हुन्छ। केही नभए नि तपाईँले आफूसँग समय बिताउन चाहनुहुन्छ र आफूसँग भएको त्यो क्षमताहरू, आफूसँग भएको राम्रो कुराहरूलाई चाहिँ आफ्नाहरूलाई बाँड्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ life is so beautiful, so you have to maintain your own individuality. आफैलाई पनि रेस्पेक्ट गरेर अरूसँग मात्र भएर खुसी, अरूसँग मात्र भएर दुःखी होइन कि आफ्नो साथसँग पनि रमाउन सिक्नुपर्छ। र जब हामी आफैसँग रमाउन सिक्छौँ नि, तपाईँमा जब त्यो खुसी भरिन्छ, त्यो आह्लाद भित्रबाट भरिन्छ, त्यो त जतासँग जुन सम्बन्धमा पनि तपाईँ बाँड्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र म आज यो 74 दिनसम्म यहाँहरूले साथ दिँदै आउनु भएको छ। कहिले इस्ट कोस्ट जाँदा त्यताबाट बोलेको थिएँ, कहिले बस्टनबाट बोलेको थिएँ, कहिले टेक्ससबाट र आज यो क्यानाडाबाट बोलिरहेको छु। यहाँको चिसो, मिठो चिसोबाट बोलिरहेको छु। तर जबसम्म मन न्यानो हुन्छ, आफ्नोहरूको मायाले न्यानो हुन्छ, बाह्य वातावरणले, बाह्य कुराहरूले, बाह्य केही कुराले पनि असर पार्दैनन्। तर जब आफूभित्रबाट कामिरहेको हुन्छ, आफूभित्र सेक्योर हुँदैन, तब मात्र बाहिरका कुराहरूले असर गर्छन्। त्यही भएर take a good care of yourself. यदि टाढा हुनुहुन्छ भने त्यो कुराको रेस्पेक्ट their time, आफ्नो मात्र नभएर अरू आफ्नोको लागि पनि त्यो टाइम दिने गर्नुहोस् र त्यसको रेस्पेक्ट गर्ने गर्नुहोस्, किनभने त्यसले नै सम्बन्धलाई अझ बलियो बनाउँछ। Thank you so very much.